आजको यस भिडियोमा हामी द भ्वाइस अफ नेपालमा भाग लिन अथवा द भ्वाइस अफ नेपालको स्टेजसम्म गाउन जानका लागि जम्मा कति खर्च लाग्छ भन्ने कुरा बुझ्नेछौँ। सो यदि तपाईको घरमा अथवा चिनजान छिमेकीमा कोही गीत गाउने भाइ बहिनी दाजुभाइ कोही छन् भने यो भिडियोबाट तपाईले पनि बुझेर उनीहरूलाई यो बारे भने बुझाउन सक्नुहुनेछ र द भ्वाइस अफ नेपालको स्टेजसम्म तपाईले पुगाउन सक्नुहुनेछ। त्यसैले तपाई द भ्वाइस अफ नेपालमा नगए पनि यो भिडियोबाट बुझेर उनीहरूलाई सजेसन दिन सक्नुहुनेछ। सो आउनुस् बुझौँ कति खर्च लाग्ने रहेछ त द भ्वाइस अफ नेपालको स्टेजसम्म पुग्न भन्दै अब कतै पनि ढिला नगरिकन भिडियोतर्फ लागौँ। साथीहरू, हामीहरू विशेष गरी दुई किसिमले द भ्वाइस अफ नेपालमा जान सक्छौँ। एउटा द भ्वाइस अफ नेपालको दर्शक भएर र अर्को त्यहाँ भाग लिने प्रतिस्पर्धी भएर। सो पहिला त यदि हामी त्यहाँ दर्शक भएर हेर्न जान के के चाहिन्छ भन्ने कुरा बुझौँ। साथीहरू, त्यसका लागि हामीले द भ्वाइस अफ नेपालको अफिसियल फेसबुक पेजबाट अपडेटहरू हेरिराख्नु पर्ने हुन्छ, किनकि त्यही नजिक द भ्वाइस अफ नेपालले यति गते यति बजे सुटिङ हुन्छ, दर्शकको रूपमा हेर्न आउनुहोस् भनेर अफिसियली भने इन्भाइट गरिन्छ र यो भने टोटली फ्री नै हुन्छ। सो यदि तपाईलाई पनि जान मन छ भने यो द भ्वाइस अफ नेपालको अफिसियल फेसबुक पेजबाट भने अपडेट भइराख्नु होला। सो अब बुझौँ द भ्वाइस अफ नेपालमा भाग लिन टोटल कति खर्च लाग्छ र तपाईको गोजीमा कति पैसा हुनुपर्छ। अघि भने जस्तै हामीले भाग लिन पनि द भ्वाइस अफ नेपालको अफिसियल फेसबुक पेजबाट भन्ने अपडेट बुझिराख्नु पर्ने हुन्छ, किनकि त्यही नजिक द भ्वाइस अफ नेपालले अडिसन फर्म खुल्यो भनेर जानकारी दिने गर्छ, जहाँ तपाईले एप्लिकेसन र वाट्सएपको माध्यमबाट भन्ने अनलाइन अडिसन दिन सक्नुहुनेछ, जहाँ तपाईले एप्लिकेसन र वाट्सएपको माध्यमबाट भने आफ्नो सम्पूर्ण डिटेल्स र मोबाइलबाट खिचेको भिडियो क्लिप भन्ने सबमिट गर्नुपर्ने हुन्छ। त्यो भिडियो क्लिप भने आफ्नै ओरिजिनल हुनुपर्ने हुन्छ, जहाँ तपाई आफैले गाएर त्यो भिडियो क्लिपलाई सबमिट गर्नुपर्ने हुन्छ र तपाईले त्यो सबमिट गरेको भिडियो क्लिप भने द भ्वाइस अफ नेपालको टिमले चेक गर्ने गर्छ। चेक भएर यदि तपाई सिलेक्ट हुनुभयो भने तपाईलाई भने अफिसियली नै कल अथवा मेसेजबाट यति गते आउनु भनेर डेट दिन्छ। अब यहीँबाट मान्छेहरूको कन्फ्युजन सुरु हुन्छ, यदि म सिलेक्ट भइहाले कति खर्च लाग्छ, कसरी जाने भनेर। सो अबदेखि तपाई चाहिँ आत्तिनु पर्दैन, किनकि यही भिडियोबाट तपाईले सबै कुरा बुझ्नुहुनेछ। सो अब बुझौँ तपाई in future the voice of नेपालमा भाग लिनुहुन्छ भने र जानु परे कति पैसा लाग्न सक्छ भनेर। सो साथीहरू, अब यो बारे भने ए टु जेड तपाईलाई हिसाब गरी नै दिन्छु म। जस्तै कि म बस्ने ठाउँदेखि द भ्वाइस अफ नेपालको स्टुडियो भन्ने करिब 240 किलोमिटर पर रहेको छ, भन्नाले यो काठमाडौँको धुम्जाटारमा रहेको छ। र यदि म सिलेक्ट भए यहाँदेखि काठमाडौँसम्म पुग्न भने करिब 1300-1400 सम्म भाडा लाग्ने गर्छ। भन्नाले म सिलेक्ट भए मेरो खल्तीमा भने 3000 जति हुनु पर्यो। यो किन पैसा भन्दाखेरि पोकेट खर्चको लागि। अब बुझौँ, मानौ म सिलेक्ट भए र द भ्वाइस अफ नेपालले मसँग कति पैसा भने लिन्छ। सो यसको जवाफ हो जिरो। हो साथीहरू, यसको जवाफ हो जिरो, किनकि द भ्वाइस अफ नेपाल निशुल्क हो। यदि तपाई सिलेक्ट भए द भ्वाइस अफ नेपालले नै तपाईको बस्ने, खाने र स्टेजसम्म गीत गाउन पुगाउने जिम्मा लिने गर्छ र बाँकी खर्च भनेको तपाईले पोकेट खर्च, बाँकी लुगाहरू किन्नु पर्यो यात्राको लागि, त्यति मात्र खर्च हो। सो यदि मेरो ठाउँदेखि म सिलेक्ट भए र मेरो खर्च भने कमसेकम 3 देखि 4 हजार भए मलाई काफी नै हुन्छ। त्यही अनुसार तपाईले खर्च जुटाउनु पर्ने हुन्छ र बाँकी रह्यो तपाईको सङ्गीतको माया र मेहनत।